Yamuna Tira Vanachari, Yamuna Tira Vanachari, Radha Madhava Kunja Bihari. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
जय ओम विष्णुपाद परमहंस परिव्राजकाचार्य स्तोत्र सत श्री श्रीमद अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की जय। ओम विष्णुपाद परमहंस परिव्राजकाचार्य स्तोत्र सत श्री श्रीमद भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी महाराज प्रभुपाद की, अनंत कोटि वैष्णव वृंद की, नामाचार्य श्रील हरिदास ठाकुर की। प्रेम से कहिए श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद की। श्री श्री राधा कृष्ण गोप गोपीनाथ श्याम कुंड राधा कुंड गिरिराज गोवर्धन की, श्री वृंदावन धाम की, मथुरा धाम की, द्वारिका धाम की, श्री क्षेत्र जगन्नाथपुरी धाम की, श्री नवद्वीप मायापुर धाम की, गंगा माई की, यमुना माई की, तुलसी देवी की, समवेत गौर भक्त वृंद की, समवेत गौर भक्त वृंद की, समवेत गौर भक्त वृंद की। निताई गौर प्रेमानंदे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। अहिले हामी चर्चा गर्छौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 11 श्लोक संख्या 19। दयया सबै भूतेषु सन्तुष्टया एना केन वा सर्व इन्द्रिय उपशान्तया च तुष्यति आशु जनार्दनः। दयया सर्वभूतेषु सन्तुष्टया एन केन वा सर्वेन्द्रियोपशान्तया शान्तया च तुष्यत्याशु जनार्दनः। दयया सर्वभूतेषु सन्तुष्टया एन केन वा सर्वेन्द्रियोपशान्तया च तुष्यत्याशु जनार्दनः। दयया सर्वभूतेषु सन्तुष्टया एन केन वा सर्वेन्द्रियोपशान्तया च तुष्यत्याशु जनार्दनः।
दयया सर्वभूतेषु
दयया सर्वभूतेषु
सन्तुष्टया येन केन वा
सन्तुष्टया एन केन वा
सर्वेन्द्रियोपशान्त्या च
सर्वेन्द्रियोपशान्तया च
तुष्यत्यासु जनार्दनः।
तुष्यत्याशु जनार्दनः।
दयया सर्वभूतेषु
दयया सर्वभूतेषु
दया येन केन वा
सन्तुष्टया एन केन वा
सर्वेन्द्रियोपशान्त्या च
सर्वेन्द्रियोपशान्त्या च
जनार्दनः।
तुष्यत्याशु जनार्दनः।
दयया सर्वभूतेषु
दयया सर्वभूतेषु
सन्तुष्टया येन केन वा
सन्तुष्टया एन केन वा
सर्वेन्द्रियोपशान्त्या च
सर्वेन्द्रियोपशान्तया च
यत्यासु जनार्दनः।
तुष्यत्याशु जनार्दनः।
दयया सर्वभूतेषु
दयया सर्वभूतेषु
दया येन केन वा
सन्तुष्टया एन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्याशु जनार्दनः। माताजी
सर्वभूतेषु ध्यायेन केन वा
सन्तुष्टया येन केन वा
सर्वेन्द्रियाशान्त्य च
सर्वेन्द्रियोपशान्त्या च
त्यासु जनार्दन।
तुष्यत्याशु जनार्दनः। माताजी
दयया सर्वभूतेषु
दयया सर्वभूतेषु
दयेन केन वा
सन्तुष्टया येन केन वा
इन्द्रियोपशान्त्या च
सर्वेन्द्रियोपशान्त्या च
जनार्दन।
तुष्यत्याशु जनार्दनः।
दयया सर्वभूतेषु
दयया सर्वभूतेषु
ध्यायेन केन वा
सन्तुष्टया येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्याशु जनार्दनः।
दयया सर्वभूतेषु
दयया सर्वभूतेषु
सन्तुष्टया येन केन वा
सन्तुष्टया येन केन वा
सर्वेन्द्रियोपशान्त्या च
सर्वेन्द्रियोपशान्त्या च
स्यात्यासु जनार्दनः।
तुष्यत्याशु जनार्दनः। दयया सर्वभूतेषु सन्तुष्टया येन केन वा शान्त्या च। दयया दया देखाउँदै सबै भूतेषु सबै जीवप्रति सन्तुष्टया सन्तुष्ट भएर एन केन वा जसरी भए पनि सर्व इन्द्रिय सबै इन्द्रियहरू उपशान्तया नियन्त्रण गरेर च पनि तुष्यति सन्तुष्ट भएर आशु तुरुन्त जनार्दनः सम्पूर्ण जीवका स्वामी। अनुवाद तथा तात्पर्य श्री कृष्ण कृपामूर्ति अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद जी द्वारा अनुवाद। सबै जीवहरूप्रति दया गरेर जसरी भए पनि सन्तुष्ट भएर र इन्द्रिय भोगतर्फबाट इन्द्रियहरूलाई नियन्त्रणमा गरेर मानिसले भगवान जनार्दनलाई अति छिटो सन्तुष्ट बनाउन सक्दछ। तात्पर्य, यी केही विधिहरू हुन् जसबाट भक्तले भगवानलाई सन्तुष्ट बनाउन सक्दछ। पहिलो विधि दया सर्वभूतेषु। पहिलो विधि दया सर्वभूतेषु अर्थात् सबै बद्ध जीवहरूप्रति दया देखाउनु हो। दया देखाउने सर्वोत्तम उपाय कृष्ण भक्तिको प्रचार प्रसार गरेर फैलाउनु नै हो। सम्पूर्ण विश्व यो ज्ञान प्राप्त गर्नका लागि पीडित भइरहेको छ। मानिसले प्रत्येक वस्तुको मूल कारण भगवान हुनुहुन्छ भन्ने कुरा जान्नु पर्दछ। यो कुरा जानेर प्रत्येक व्यक्ति उहाँको भक्तिमय सेवामा प्रत्यक्ष संलग्न हुनुपर्दछ। जुन व्यक्ति वास्तवमा विद्वान छ, आध्यात्मिक ज्ञानमा प्रगति गरेको छ, उसले संसारभरि कृष्ण भक्तिको प्रचार गर्नु पर्दछ, जसले गर्दा मानिस यसलाई ग्रहण गरेर आफ्नो जीवन सफल बनाउन सक्दछन्। सर्वभूतेषु शब्द सान्दर्भिक छ, किनभने यो केवल मानव जातिलाई मात्र नभएर 84 लाख योनिमा उत्पन्न भएका सबै जीवलाई पनि लागू हुन्छ। भक्तले केवल मानव जातिलाई मात्र नभएर सबै जीवलाई लाभ प्रदान गर्न सक्दछ। प्रत्येक जीवले हरे कृष्ण महामन्त्रको जप कीर्तन गरेर आध्यात्मिक लाभ लिन सक्दछ। जब हरे कृष्ण ध्वनिको दिव्य कम्पन हुन्छ, त्यसबाट रुख, जनावर र कमिला पनि लाभान्वित हुन्छन्। जब कसैले हरे कृष्ण महामन्त्र ठूलो स्वरमा उच्चारण गर्दछ, उसले वास्तवमा सबै जीवहरूप्रति कृपा गरेको हुन्छ। कृष्ण भावनामृत अभियान संसारभरि फैलाउनका लागि भक्तहरू सबै परिस्थितिमा सन्तुष्ट हुनु पर्दछ। नारायण परा सर्वे न कुतश्च न बिभ्यति स्वर्गापवर्ग नरकेष्वपि तुल्यार्थ दर्शिनः। भक्तले प्रचार गर्न नर्कमा जान परे पनि त्यसलाई नराम्रो ठान्दैन। भगवान वैकुण्ठमा निवास गरे पनि सुँगुरको हृदयमा पनि निवास गर्नुहुन्छ। भक्तले नर्कमा प्रचार गर्दा पनि उसको भगवानसँगको निरन्तर संगतले गर्दा ऊ त्यहाँ पनि शुद्ध भक्त नै रहन्छ। यो अवस्था प्राप्त गर्नका लागि उसले आफ्ना इन्द्रियहरू नियन्त्रण गर्नु पर्दछ। भगवानको सेवामा मन संलग्न भएमा इन्द्रियहरू स्वतः नियन्त्रणमा हुन्छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्रीगुरोः श्रीयुतः पदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्ण पादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ आजको शनिवार्य सत्संग कार्यक्रममा। त अहिले जुन हामी चर्चा गर्न गइरहेछौँ यो अत्यन्तै महत्त्वपूर्ण श्लोक हो, जसमा वर्णन गरिएको छ दया। दया कसरी गर्ने, हैन? वैष्णवहरूको मूल गुण के हो? दया। कृष्ण नाम जीव दया, भगवानको नामको जप गर्नु अनि अरू जीवमाथि दया देखाउनु, यो वैष्णवहरूको दुईटा मूल गुण हो। जो कोही पनि वैष्णव हो भने यो दुईटा गुण हुनै पर्दछ। यदि यो दुईटा गुण छैन भने वास्तवमा वैष्णव होइन। त्यही भएर कृष्ण नाम र जीव दया। त प्राय भक्तहरू त भगवानको नाम जप्नुहुन्छ, हैन? कोही निर्धारित विधि जुन शास्त्रमा छ त्यही विधि अनुरूप पनि गर्दै हुनुहुन्छ र कोही केही सांसारिक श्रद्धा अनुसार पनि गर्दै हुनुहुन्छ। तर जीव दया गरिराख्नु भएको छ कि छैन, प्रश्न यो हो। अनि वास्तवमा दया के हो यो पनि बुझ्नु पर्ने। त जीव दया जस्तै कि आफ्नो उद्धारको लागि भगवानको नाम लिइराख्नु भएको छ, त्यो अत्यन्तै राम्रो हो। तर अरूमाथि दया नगर्नु भनेको यो के मानिन्छ? स्वार्थीपन। यदि कुनै पनि राम्रो वस्तु छ भने कुनै पनि व्यक्ति जो राम्रो स्वभावको छ बाँडेर खानुहुन्छ, हैन? त्यस्तै जुन यो भगवानको नाम छ यो पनि बाँड्नु पर्छ, अरूलाई दिनुपर्छ। भगवानको नाम लिएर हामी जति सुख प्राप्त गरिरहेछौँ त्यति सुख अरूलाई पनि पाउनुपर्छ भन्ने यो विचार वैष्णवको हुन्छ। र यो कार्य गर्नको लागि उहाँहरू के गर्नुहुन्छ? प्रचार गर्नुहुन्छ। त यहाँ प्रभुपाद तात्पर्यमा लेख्दै हुनुहुन्छ, पहिलो विधि दया सर्वभूतेषु, अर्थात् सबै जीवहरूप्रति दया देखाउनु हो। किन दया देखाउनु पर्छ? भगवानको सन्तुष्टिको लागि। त प्रभुपादले दया अरूमाथि गर्नको लागि यो जुन इस्कन स्थापना गर्नुभयो, यसमा अनेकौं विधिहरू निर्धारण गर्नुभयो, हैन? जस्तै कि नाम संकीर्तन एउटा विधि भयो, हैन? हामी भक्तहरू जब हरिनाम गर्दै जानुहुन्छ, कोही पनि यस्तो हुँदैन कि भगवानको नाम सुन्दैन, हो कि होइन? सुनिरहेको छ नि। कोही कोही यस्तो हुन्छ कान थुनिरहेको छ, हो कि होइन? मतलब कान थुन्नुभन्दा अघि भगवानको नाम छिरिसकेको हुन्छ, हो कि होइन? त्यही भएर त कान थुन्यो नि, नत्र उसलाई कसरी थाहा भयो कि मेरो कानमा कृष्ण राम छिरिसक्यो, हो कि होइन? मतलब बच्न सक्दैन। हरिनामबाट कोही यस्तो हुन्छ नि, पर जहाँसम्म आवाज जान्छ अनि हेऱ्यो हरे कृष्णवालाहरू आउँदैछ, समाति समाति नचाइहाल्नुहुन्छ, त्यही भएर पर भागिहाल्नुहुन्छ, ठिकै छ। त भक्तहरू के गर्नुहुन्छ? मन्दिरमा बोलाउनुहुन्छ, आउनुहोस्, कीर्तन हुन्छ, कथा हुन्छ, प्रसाद वितरण, हैन? प्रभुपादले के दिनुभयो? प्रसाद वितरण। तपाईँ प्रसाद बाँड्नुहोस्, हेर्नु जोसुकै व्यक्ति पनि लिन आउनुहुन्छ। कोही कोही यस्तो पनि हुन्छ जुन लिन मान्नुहुन्न, तर के हुन्छ उनीहरूले के पाउँछ? अज्ञात स्वीकृति। तर जो डाइरेक्ट प्रसाद लिनुहुन्छ ऊ भक्ति उन्मुखी स्वीकृति पाएर छिटोभन्दा छिटो भक्तिमा आउनुहुन्छ। त्यही हो, प्रसाद लिन प्राय सबै भक्तको रुचि नै हुन्छ, हैन? सतयुग जस्तो कोही वर्षौं वर्षसम्म तपस्या गरेर बस्न सक्दैन। त्यही भएर प्रभुपादले भन्नुभयो हाम्रो तपस्या भनेको एकदम कृष्ण प्रसाद लिने, जति शरीरको लागि आवश्यक छ त्यति लिने, अनि प्रचार गर्ने, पुस्तक वितरण गर्ने, हरिनाम गर्ने, अरूलाई बोलाउने कार्यक्रममा, अनि कार्यक्रममा बोलाएपछि भन्ने हाम्रो चाहिँ मूल उद्देश्य यो हो, हाम्रो उद्देश्यहरू भगवतद्वारा प्रेरित छन्, भगवत गीताद्वारा प्रेरित छन्, हैन? यसरी भन्ने हरिनाम। अर्को सबभन्दा एकदम खतरनाक विधि दिनुभएको छ पुस्तक वितरण, हैन? यो तीनवटा विधि प्रभुपादले मूल रूपमा हाम्रो संस्था जुन इस्कन हो यसमा लागू गर्नुभएको छ। त पुस्तक वितरण सबभन्दा खतरनाक विधि हो, हैन? प्राय सिन्सियर डिभोटीहरू पुस्तक वितरणबाटै आउनुहुन्छ, हैन? किनकि जब पुस्तक पाउनुहुन्छ अनि पढ्नुहुन्छ अनि उहाँलाई थाहा हुन्छ मेरो जीवनको उद्देश्य भगवानको सेवा गर्नु हो। भगवान को हुनुहुन्छ? कृष्ण हुनुहुन्छ। कृष्ण कहाँ हुनुहुन्छ? इस्कनमा, हो कि हैन? अरू ठाउँमा पनि हुनुहुन्छ, तर मूल प्रचार प्रसार जुन भइरहेछ बृहद रूपमा इस्कनले नै अहिले गरिरहेछ। भगवान सबै ठाउँमा उपस्थित हुनुहुन्छ, तर विशेष गरी जब भक्तहरू पुस्तक दिनुहुन्छ अनि त्यहाँ स्टिकर लागेको हुन्छ, हैन? सेन्टरको नाम हुन्छ, अनि पुरै एड्रेस हुन्छ, फोन नम्बर हुन्छ, अनि तुरुन्तै फोन आउँछ सेन्टरमा, हजुरको सेन्टर कहाँ छ? अनि भक्तहरू भन्नुहुन्छ, अनि आउनुहुन्छ, बोलाउनुहुन्छ। त्यसपछि उहाँ त पुस्तक वितरणबाट जसले पुस्तक पाउनुहुन्छ उहाँहरू एकदम छिटो प्रगति गर्नुहुन्छ। किन कि हामीलाई जुन बेसिक लेभलको नलेज हुन्छ नि त्यो अलरेडी बुझेर आएको हुन्छ कि म कृष्णको दास हुँ, मेरो कर्तव्य हो कृष्णको सेवा गर्ने, हैन। उहाँले बोलाउने अनि त्यसपछि भन्ने, हेर्नुहोस् यो संसारमा दुःख छ, दुःखबाट निस्किने बाटो यो हो, त्यही भएर हजुर पालन गर्नुहोस्। एकचोटि दुईचोटि प्रसाद खुवाई खुवाई हैन, फोर्स गरिराख्नु पर्दैन, अलरेडी पहिलेदेखि बुझेर आएको हुन्छ, छिटोभन्दा छिटो प्रगति गर्नुहुन्छ। र व्यावहारिक रूपमा पनि यदि हजुरहरू अवलोकन गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ, जसको पुस्तक अध्ययन राम्रो छ उसको हरेक भक्तिको अङ्ग एकदम निष्ठापूर्वक पालन गर्नुहुन्छ उहाँहरू, हैन। त पुस्तक वितरण एकदमै महत्त्वपूर्ण छ। र भागवतममा वर्णन छ कि जस्तै कुनै पनि व्यक्ति दया गर्न चाहनुहुन्छ अरूमाथि, त सबभन्दा ठुलो दया के हो? त जब गोपीहरू भगवानसित वार्तालाप गर्नुहुन्छ त त्यहाँ एउटा श्लोक उच्चारण गर्नुहुन्छ, तव कथामृतम तप्त जीवनम कल्मषापहम कविभिरीरितम। जीवनम कविभिरीरितम कल्मषापहम भुवि गृह्णन्ति भूरिदा जना, मतलब भूरिदा जना, त्यहाँ वर्णन छ भूरिदा जना भने दयावान व्यक्ति जो दया गर्न चाहनुहुन्छ अरूमाथि, त तिनीहरूले के गर्छन् त भगवानको जुन कथा छ अमृतमय तप्त जीवनम, मान्छेहरूको जीवन कस्तो छ, एकदम जलिरहेछन्, पुरै दुखी छन्, त त्यस्तोमा के हुन्छ, तब कथामृत, यो कथामृत दिनुहुन्छ भने उनीहरूको दुःख नष्ट हुन्छ, हैन। त कथामृत कसरी जान्छ? हामी त अब एक दिन या एकछिन कसैसित भेट्छौँ, त्यतिखेर भन्यो कृष्ण भगवान हो भने है म सुन्न चाहदिनँ, मसित टाइम छैन, कति बहाना हुन्छ नि। अब म सुन्छु, कतिपय भक्तहरू मलाई भनिराख्नुहुन्छ, अरू भक्तलाई पनि भन्नुहुन्छ कि हेर्नुहोस् मलाई थाहा छ भगवान हो, तर म गर्न सक्दिनँ। किन? कि त उता गर्छु कि त यता गर्छु, हैन? कि त भौतिक कार्यहरू पूर्ण रूपमा गर्छु कि त आध्यात्मिक पूर्ण रूपमा। तर विचार गर्नुहोस्, कोही पनि पूर्ण छैन यो संसारमा भने पूर्ण कसरी गर्न सक्नुहुन्छ तपाईँ, हैन? जब तपाईँ पूर्ण नै हुनुहुन्न भने पूर्ण रूपमा कसरी गर्न सक्नुहुन्छ, हैन? त मतलब के हो, जति गरे पनि अपूर्ण नै हुन्छ। त्यही भएर विचार गर्नुपर्छ कि जति भए पनि म भगवानको सेवा गर्छु, एन केन प्रकारेण मन कृष्ण निवेशयात, भगवानको सेवामा लाग्छु। त कसरी लाग्ने? त पुस्तक वितरण सबभन्दा राम्रो उपाय हो। हेर्नुहोस्, कुनै पनि डिभोटीको घरमा पुस्तक हुन्छ भने के गर्नुहुन्छ? कहिले कोही न कोही त पढ्छ नै। कतिजना यही सेन्टरमा आउनु भएको छ पुस्तक पढेर, कहिले प्रभुजीहरू पुस्तक दिनुभएको थियो है? जस्तै कि एकजना भक्त हुनुहुन्थ्यो, जब केही तीन चारजना डिभोटी हामी यो सेन्टरमा आएका थियौँ अनि गएका थियौँ वितरण गर्न। वितरण गर्दा गर्दै एकजना डिभोटीले लिनुभयो एक सेट। हामीलाई धेरै मुस्किल हुन्थ्यो दिन, नयाँ नयाँ बोल्न पनि जान्दैनथे। अनि अब प्राइस हुन्छ पुस्तकको, सुनेर के हुन्छ मान्छेले लाग्छ धेरै प्राइस, अनि लिन खोज्दैन। पैसा हुन्छ, यस्तो होइन पैसा हुँदैन, तर के हुन्छ आशा हुन्छ कि सितैमा दिइहाल्यो भने कति राम्रो हुन्छ भन्दैन, आशा हुन्छ कि सितैमा, किनकि अरू कोही दिँदैन, साधुहरूलाई मूर्ख बनाउन सजिलो हुन्छ, त्यही भएर यिनीहरूलाई एकचोटि चिट गरौँ, त्यस्तो योजना हुन्छ। त लिनुभयो अनि पछि पढेर एकदम सिन्सियर डिभोटी बन्नुभयो, हैन, एकदम राम्ररी सेवा अहिले गरिराख्नु भएको छ। त पुस्तक धेरै राम्रो हो। अनि पुस्तकलाई के भन्नुहुन्छ प्रभुपाद? टाइम बम है। टाइम बम के हुन्छ? निर्धारित समय हुन्छ त्यसमा।
हैन? यो समयमा यो के हुन्छ, ब्लास्ट हुन्छ, धमाका हुन्छ। त पुस्तकलाई किन टाइम बम भनेको कि भगवानले डिसाइड गर्नु भएको छ यो कुलमा, यो वंशमा, यो ठाउँमा यो व्यक्ति आउँछ, त्यसले मेरो यो शिक्षालाई पालन गर्छ, हैन? त्यही भएर कसैको माध्यमले त्यहाँ अघि नै पुर्याइदिएको हुन्छ। विदेशमा पनि कति डिभोटीहरूको छ नि घटना, त्यो पुस्तक कहिले दिनुभएको थियो, एक दुई पुस्तासम्म पढेको हुँदैन, अनि पछि नाति पनातिले पढेर मुभमेन्टमा आउँछन्, एकदम धमाकेदार सेवा गर्नुहुन्छ। जस्तै कि एकजना अटलान्टाको डिभोटी आउनु भएको थियो भोपालमा, त उहाँलाई प्रश्न सोध्नु भएको थियो कि हामी त पुस्तक वितरण गर्छौँ, अरूलाई प्रसाद बाँड्छौँ, तर डिभोटी बन्दैन, खाएर गइहाल्छ, पुस्तक लिएर गइहाल्छन्, ठिकै छ अब भगवद् गीता हो घरमा राख्नुपर्ने लिइहाल्छन्, तर भक्त बन्दैन। त के यो विधि सफल हो? त उहाँले भन्नुभयो प्रभुपाद जतिखेर हुनुहुन्थ्यो त्यतिखेर प्रभुपादको दर्शन गर्नुभयो धेरै अमेरिकनहरू, पुस्तक लिनुभयो, उनीहरूलाई थाहा थिएन कि यो कृष्णको बारेमा के न, जस्ट अब राम्रो छ कभरहरू, त्यतिखेर धेरै अट्र्याक्टिभ कभरहरू छापिन्थ्यो, पिक्चरहरू, अनि ल एउटा लिइहालौँ न त, धेरै रिक्वेस्ट गरिराख्नु भएको छ, एउटा लिएर राखिदिनुहुन्थ्यो। या कोही यस्तो नलिए पनि प्रसाद खानुहुन्थ्यो, रथ यात्राको दर्शन गर्नुहुन्थ्यो। अनि त्यतिखेर जब त्यो 50-60 वर्ष 70 वर्षको पुगिसक्नुभयो, अहिले जुन डिभोटीहरू जानुहुन्छ अनि देखाउनुहुन्छ, हेर्नुहोस् हामी यहाँबाट इस्कनबाट आएका हौँ, हाम्रो आचार्य प्रभुपाद हुनुहुन्छ, पिक्चर देख्ने बित्तिकै चिनिहाल्नुहुन्छ। अनि भन्नुहुन्छ हो उहाँलाई त हामी देखेका थियौँ, उहाँसित कुरो गरेका थियौँ, उहाँले हामीलाई यस्तो ट्रिट गर्नुभएको थियो, बोलाउनु भएको थियो। अनि के हुन्छ, पुरै एक सेट पुस्तक लिनुहुन्छ खुसी भएर। त यो जुन हाम्रो भक्तहरूको जुन घर घर जानु अनि सबैलाई भन्नु, यो विधि कारगर हुन्छ, हैन? हामीलाई कुनै कुनै बेला संशय आउँछ नि कि हे यत्रो त मान्छे गाली गरेको गरे गर्छ, प्राय मेरो केसमा यस्तै हुन्छ, मलाई मान्छेले धेरै गाली गर्छ, हैन? अब पुस्तक लिँदैन, गाली मात्रै गरिराखेको हुन्छ। त्यही पनि के फाइदा हुन्छ भनेको स्मरण आउँछ नि, के सोचिरहेको छ, यो कृष्णको भक्त हो भनेर कृष्णको स्मरण गरिराखेको हुन्छ, हैन? त चैतन्य महाप्रभुसित सोध्नुभयो वैष्णवहरूको स्तर, मतलब भक्तहरूको स्तर, त त्यहाँ वर्णन गर्नुहुन्छ जसलाई देख्ने बित्तिकै मान्छेलाई कृष्णको स्मरण आउँछ, भगवानको बारेमा स्मरण गर्न थाल्दछ, त्यो उत्तम कोटिको भक्त हो, है। त हामी अब जान्छौँ भने आउँछ नि, याद त आउँछ नि मान्छेलाई, अनि एक दिन दुई दिन चार दिन गर्दा गर्दै के हुन्छ, बिस्तारै बिस्तारै जुट्दै जान्छ, आकर्षित हुन्छ। र सबभन्दा राम्रो विधि घर घर जाने, हरेक व्यक्तिलाई एप्रोच गर्ने, मतलब हरेक व्यक्तिसित भेट्ने विधि के हो, पुस्तक। जस्ट देखाउने हरे कृष्ण, यो चाहिँ पुस्तक हो, धेरै राम्रो पुस्तक हो, भगवानको बारेमा वर्णन छ यसमा, हजुर पढ्नुहोस्, हजुर धेरै दुखी हुनुहुन्छ, यो दुःखबाट निस्किने उपाय भनेको भगवानको कथा सुन्नु, भगवानको बारेमा जान्नु हो, तपाईहरू यो अब भगवद् गीता पढ्नुहोस्, यति भन्ने जो स्वीकृतिवान हुन्छ लिइहाल्छ, हैन? कुनै कुनै बेला अलिक पुस गर्नुपर्छ, लिनुहोस् लिनुहोस् लिनुहोस्, हैन? तर नर्मली यति गर्दा उनीहरूले स्वीकृति पाउँछ। जब हामी तीनजना डिभोटी यहाँ सेन्टर त्यहाँ थियो, त्यतिखेर आउँदा प्रभुजीलाई सोधे, प्रभुजी पुस्तक त कोही लिँदैन, यत्रो घाममा हामी हिँडिरहेको छौँ, अब मान्छेले लिँदैन, के गर्नु, नजाँदा राम्रो, त्यत्रो थाक्छु, बरु सेन्टरमा केही भाँडाहरू मस्काएर बस्छु। अनि प्रभुजी भने होइन, एकचोटि कोही मात्रै देख्यो भने धेरै स्वीकृति पाउँछ, अनि त्यतिको लागि त जाने हो, हामी कहाँ पुस्तक मात्रै दिन्छौँ, देखाउने हो, हरे कृष्ण पुस्तक लिनुहोस्, नलिए पनि हामीलाई के घाटा हुन्छ, भगवानको सेवा भइराखेको हुन्छ। भगवान भन्नुहुन्छ सततम कीर्तयन्तो माम यतन्तस्य दृढ व्रता, हैन? हरेक समय स्मरण हुनुपर्छ। तर पुस्तक वितरणमा हेर्नुहोस्, एकछिन पनि बिर्सिन सक्नुहुन्न। मान्छे आयो तुरुन्तै देखाउनु पर्छ भने माइन्डले भनिदिन्छ। अरू सेवामा हेर्नु चिट गर्छ, गर्छ कि गर्दैन? गरिहाल्छ। तपाईँ कीर्तन गर्नुहोस्, यतातिर हेर्न मन लागिहाल्छ, यतातिर मन हेर्न लागिहाल्छ, हैन? ऊ व्यक्ति कति राम्रो नाचेको हेर्नु। कीर्तन नाम सुन्नमा ध्यान हुँदैन, हेर्नमा ध्यान, मतलब इन्द्रिय तृप्ति सूक्ष्म रूपमा गरिराखेको हुन्छ। तर पुस्तक वितरणमा हेर्नुहोस्, यो मान्छेलाई म पुस्तक दिन्छु भने केही न केही त बुद्धि लगाउनु पर्यो नि, के भण्डार बुझिहाल्छ, हो कि होइन? त मतलब पुस्तक वितरण सूक्ष्म रूपमा र स्थूल रूपमा दुइटैमा कार्य गरिराखेको हुन्छ। जस्तै यसपालि हामी कुम्भ मेलामा थियो, मबाट कोही पुस्तक लिँदैन, कोही भनेको धेरै कम, जति आशा गर्थे त्यति लिँदैन थियो, त्यही भएर कोही लिँदैन थियो। त जान्थे, भन्थे, अब के गर्नु, लिँदैन थियो, त्यही पनि जान्थे, लिनुहोस्। अब मेरो के हुन्छ, म के गर्थे, कसै कसैले जोरदार धमाका दिन्थे अनि डरैले लिँदैन थियो, हैन? तर नर्मली ट्रिट गर्थे, व्यवहार सफ्टली नै गर्थे। तर नलिए पनि के हुन्थ्यो, भगवद् गीता हेर्थ्यो मजाले, किन कि सुरुमा एकदम पोलाइटली भन्थे, हरे कृष्ण हेर्नुहोस् न, हेर्नुहोस् हेर्नुहोस्, 5-6 चोटि लगातार भनिदिन्थे, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अनि पक्रिहाल्थे, हेर्थ्यो। अनि प्रायः जब सोध्थ्यो त्यतिखेर छोडिदिन्थ्यो। त कुम्भ मेलामा यस्तो हुन्थ्यो। तर एक महिना वितरण गर्दा के हुन्थ्यो, एकछिन पनि यस्तो हुँदैन थियो। अब भगवद् गीता लिनुहोस्, भगवद् गीता लिनुहोस्, मतलब किन बोलिरहेको छु म, किनकि मेरो माइन्डले भनिरहेछ भगवद् गीता दिनको लागि बोल्नु पर्यो। त दुईटै स्तरमा कार्य भइरहेछ, सेवा भइरहेछ पुस्तक वितरणमा। भगवद् गीता लिनुहोस्, भगवद् गीता लिनुहोस्, ए, यो मान्छे लिइहाल्छ, यस्तो हेरिरहेको थिएँ, यो मान्छे लिइहाल्छ, हरे कृष्ण भगवद् गीता लिनुहोस्, हेर्नुहोस् हेर्नुहोस्, एकछिनसम्म पछिसम्म जान्थे सँगै, हैन? जो लाग्थ्यो अब लिँदै लिँदैन फर्किहाल्थे। त्यो मतलब के हो, पुस्तक वितरण सबभन्दा सूक्ष्म उपाय हो। अनि भक्ति सिद्धान्त महाराज के भन्नुहुन्थ्यो, पुस्तक वितरण भनेको के हो, बृहद मृदङ्ग। यता जुन मृदङ्ग बज्छ के हुन्छ, हामी मात्रै सुन्छौँ, ऊ परको मान्छेले केही मतलब हुँदैन, हुन्छ। तर पुस्तक जब जान्छ बृहद मृदङ्ग धेरै टाढासम्म, एकजना कोही हेर्नु, जस्तै अब अमेरिकामा प्रभुपाद वितरण गर्नुभयो, अमेरिकामा भक्त बन्नुभयो, रसिया कस्तो खतरनाक कन्ट्री, त्यहाँ के अर्डर पाए सरकारले निकाले पारित गरेको थियो, यस्तो यस्तो प्रकारको व्यक्तिलाई देख्ने बित्तिकै सुट एन्ड साइट, देख्ने बित्तिकै हरे कृष्ण, मतलब यस्तो होइन। तिलाई अहिले हामी जुन ठाटसँग जान्छ नि अलिक अगाडि, अहिले त हामी पुरै धम्काउँछ मान्छेलाई, हो कि होइन? धम्काउनु भनेको अर्थ यो होइन, भन्नको अर्थ तपाईँ लिनुहोस्, तपाईँको जीवन एकदम अन्धकारमय स्थितिमा छ, कृपया पढ्नुहोस्, यति भन्न पाउँछु, होइन? धम्काउनुको अर्थ यो हो कि उनी फोर्स गर्छ नि, चेतना एकदम नि के भइसकेको हुन्छ, पुरै जड जड बनिसकेको हुन्छ नि। त त्यस्तो चेतनालाई अलिकति उठाउने प्रयास गर्छौँ हामी। तर रसियामा यस्तो भन्ने उपाय नै थिएन। यदि त्यहाँको केजीबीको आर्मीहरूले देख्यो भने हरे कृष्ण अन the spot पुस्तकसँगै ढलिहाल्थ्यो भक्तहरू। र सुरुवातमा त त्यस्तो पनि भएन, धेरै टर्चरहरू दिइयो। त तै पनि त्यहाँ पुस्तक जब वितरण भयो, अनि हेर्नु रसियाको डिभोटी पुरै वर्ल्ड वाइड अहिले छन्, पुरै संसारभरि छन् रसियाको डिभोटी। अनि रसियाको डिभोटीहरू भनेको सानोतिनो एकदम खतरनाक खतरनाक, जुन देशमा गयो पुरै रिभोल्युसन ल्याउने। त त्यो रसिया, जर्मन, सबै देशमा अहिले जुन इस्कन फैलेको छ के को आधारमा? पुस्तक, हैन? त प्रभुपाद एकदम प्रसन्न हुनुहुन्थ्यो जब पुस्तक वितरणको रिपोर्ट सुन्नुहुन्थ्यो उहाँ, अनि एकदम प्रसन्न हुनुहुन्थ्यो। लीलामृत पढ्नुहुन्छ भने त्यहाँ हजुरहरू पाउनुहुन्छ कि त्यहाँ प्रभुपाद एकदमै बिरामी भइहाल्नुहुन्थ्यो पुरै। अनि भक्तहरूले भन्नुहुन्थ्यो, ए त्यसले त्यो देशमा पुस्तक वितरण गरिरहेछ, कति गर्यो सुनाऊ मलाई। अनि भक्तहरू रिपोर्ट ल्याएर सुनाउनुहुन्थ्यो लाखौँ। अनि प्रभुपाद जुरुक्कै उठिहाल्नुहुन्थ्यो। हो, पुरै मतलब बोल्न पनि सक्नुहुन्न थियो, तर जब पुस्तक वितरणको रिपोर्ट सुन्नुहुन्थ्यो तुरुन्तै उठ्नुहुन्थ्यो। त्यही भएर अहिले जुन यो श्लोकमा छ वर्णन छ कि भक्तहरूलाई नर्क नै जानु परे पनि भक्तहरूलाई चिन्ता हुँदैन कि मलाई नर्क गइरहेको जानु परिरहेछ, हैन? नारायण परासर्वे, हैन?
भगवानलाई नै सर्वस्व ठानेको व्यक्तिहरू, भगवानको शुद्ध भक्त के हुन्छ? कुतश्चन न बिभ्यति, डराउँदैन कि मलाई है तेरिका त्यो देश जानु परिरहेछ। त्यही हो, त्यतिखेरको डिभोटीहरू के गर्नु, जुनसुकै ठाउँमा भए पनि प्रचार गर्नुहुन्थ्यो। अहिले पनि हामी गाउँ गाउँतिर जान्छ नि त, कतिपय डिभोटीलाई गाह्रो पर्छ है गाउँतिर जानु, त्यहाँ अब के हुन्छ माटो माटो हुन्छ, सहरमा माटो अलिक कम्ती नै भेट्छ, अनि त्यहाँको पानी गाउँको पानी पराई फिल्टर गरेको हुँदैन हैन, त्यही पनि डिभोटीहरू जानुहुन्छ, त्यहाँ प्रचार गर्नुहुन्छ र केही न केही भक्तहरू जोडिराखेको हुन्छ त्यहाँबाट पनि। जस्तै चाइना हेर्नु, चाइनामा त कसै कुनै जीवलाई छोड्दैन मान्छे बाहेक, हो कि होइन? त्यहाँ पनि पठाइदिनु भयो प्रभुपाद, मान्छेलाई पनि खाइदिन्छ है। फिलिपिन्समा त मान्छेलाई खाइदिन्छ यतिकै। जस्तै पहिला के हुन्थ्यो गाउँतिर के हुन्थ्यो, भेडा बाख्रालाई जो मालिक हुन्थ्यो नि ध्यान दिँदैन थियो भने चोरहरू चोरेर लगेर काटेर खान्थ्यो। अब फिलिपिन्स जानुहुन्छ भने जो व्यक्ति सतर्क हुँदैन उसलाई पनि चोर लग्छ, काटेर खाइहाल्छ। त्यस्तो देशमा पनि भगवद् गीताको प्रचार हुँदैछ। चाइनाको प्रसङ्गमा के छ भने कुन महाराज हुनुहुन्थ्यो? तमाल कृष्ण गोस्वामी महाराज हुनुहुन्थ्यो। अनि उहाँलाई थाहा भइसक्यो कि प्रभुपाद योजना बनाउँदै हुनुहुन्छ मलाई चाइना पठाउने, तर म जान्न। जतिखेर कोही आएर भन्नुहुन्थ्यो महाराज हजुरलाई प्रभुपादले बोलाउनु भयो, म जान्न, म जान्न, चाइना जान्न, जान्न, यतिकै भन्नुहुन्थ्यो। अनि बोलाउनु भएको छ एकछिन जानुहोस्, अनि जानुहुन्थ्यो, छिर्ने बित्तिकै भन्न थाल्नुहुन्थ्यो म जान्न, म जान्न। अनि प्रभुपाद सोध्नुभयो कहाँ जाँदैनौ तिमी? चाइना। ए चाइना जान्छ, जा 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 जा। चाइना पठाइदिनु भयो। चाइनामा प्रचार गर्ने धेरै मुस्किल थियो। त्यहाँ कसरी गर्नुभयो? छिर्नै दिँदैन थियो, कम्युनिस्ट कन्ट्री हैन, धर्म कम्युनिस्ट भनेको धर्मनिरपेक्ष। के गर्नुभयो? प्यारासुटमा गीता हालिदियो, पुरै भरेर छोडिदियो चाइनातिर, उड्दै गयो जहाजहरू, त्यहाँ पढेर मान्छे भक्त बन्यो, अनि फेरि जोइन भयो, प्रचार सुरु भयो। त्यो पुस्तक के हो? टाइम बम भन्नु पर्छ कि जहाँ भगवान नै स्वयं हुनुहुन्छ नि, जहाँ जानुहुन्छ भगवान आफ्नो कर्तव्य बुझ्नुहुन्छ, मलाई अब के गर्नुपर्छ हैन। त्यही भएर पुस्तक वितरणमा धेरै जोड दिनुहुन्छ प्रभुपाद। अनि प्रभुपाद अति प्रसन्न हुनुहुन्छ पुस्तक वितरणबाट। अनि हामी किन चाहिँ प्रभुपादलाई प्रसन्न गर्न चाहन्छौँ? यस्य प्रसादात भगवत प्रसाद हो, हैन। जब भगवान प्रसन्न, प्रभुपाद प्रसन्न हुनुहुन्छ, भगवान स्वतः प्रसन्न भइहाल्नुहुन्छ, यसमा केही दुई मत छैन। त्यही भएर पुस्तक सबै डिभोटीलाई यसमा केही न केही समय निकाल्नुपर्छ। अब प्रश्न के आउँछ कि ठिकै छ, मन्दिरको भक्तहरू त एकदम केही काम धन्दा हुँदैन त जानुहुन्छ हैन, अब कामै उहाँहरूको सेवा नै हो, सेवा गर्ने त गर्नुहुन्छ, तर म त घरमा बस्छु, म त विद्यार्थी हुँ, हो कि होइन, म अफिसमा काम गर्छु हैन। त उहाँहरूको लागि शास्त्रमा वर्णन छ, स्थाने स्थिता श्रुतिगताम तनुवाङ मनोभि, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ भगवानको सेवा गर्नु। जरुरी छैन कि पुरै यहाँ मन्दिरको भक्तहरू जस्तो समय नै निकाल्नुपर्छ। 10 मिनट, 15 मिनट, 20 मिनट एकजनालाई देखाउनुहोस्, हैन, संकल्प लिनुहोस् कि म कमसेकम एकजनाले भगवद् गीताको बारेमा भन्छु, लिने नलिने उहाँको काम हो। म भन्छु हरे कृष्ण, यो भगवद् गीता हो, भगवान कृष्णले यो सन्देश दिनुभएको छ हाम्रो उद्धारको लागि, हजुर पढ्नुहोस्। अहिले पुरै संसारभरि यो पुस्तक पढाइ भइरहेछ। म कुम्भ मेलामा यतिकै भन्थेँ धेरै, किनकि थाकिसकेको हुन्थेँ, के बोल्नु हैन, भगवद् गीतामा त धेरै छ। अब सोध्न थाल्थ्यो के यो सफलता पाउँदैन, यहाँ हेर्नुहोस् भगवद् गीता अहिले केही देखाउँदिन्थे, एक लाइन दुई लाइन यति भन्थे, हेर्नुहोस् हरे कृष्ण, पुरै इन्टेलिजेन्ट स्टुडेन्टहरू हेर्थे नि त्यतिखेर, हरे कृष्ण हे ब्रो हरे कृष्ण सुन हैन, अलि हैन हरे कृष्ण हेर्नुहोस् भगवद् गीता वर्ल्ड वाइड पढाइ हुँदैछ, do you know about it हैन। अलि इङ्ग्लिस बोलिहाल्थेँ, अलि देखाउनु परेन।
होइन? त्यो के भन्छ यस्तो भन्थ्यो। अनि एकछिन इङ्ग्लिस एक दुई लाइन बोल्ने बित्तिकै के लाग्थ्यो, यो साधु होइन इन्टेलिजेन्ट मान्छे हो, होइन? किनकि साधु भनेको बेकुफ हो। यो सांसारिक दृष्टिकोणले के हुन्छ, साधु भनेको बेकुफ व्यक्ति, होइन? त्यही भएर साधु भनेको पहिले इन्टेलिजेन्ट एटिट्युड देखाउनु पर्छ, होइन? इन्टेलिजेन्ट एटिट्युड देखाउनु पर्छ। भले ऊ गीता नल्याओस्, त्यस्तो देखाउँदा हेर्नु, अनि यो पढ त, होइन, अलि धम्काएर भन्थे, पढ त, पढ्थ्यो। अनि के हजुरलाई पढ्नु पर्दैन, पढ्नु मतलब त्यस्तो भन्थे, कोही कोही लिन्थ्यो, तर कुनै कुनै बेला यस्तो मुडमा हुन्थ्यो। त मतलब यस्तो हुँदैन कि सबैलाई विनम्रतापूर्वक हरे कृष्ण लिनुहोस्। ए मान्छे हेरी हेरी टाइकोटमा छ भने इङ्ग्लिसमा अलि बोलिहाल्नु पर्छ, छैन भने एक दुई लाइन सिकिहाल्नु, होइन, केही छैन। जस्तै कि अब बुढापाका हुन्थ्यो भने हरे कृष्ण अलि, होइन, धेरै खुट्टोसम्म अलि जानुपर्छ बुढापाकाले, किनकि मेन्टालिटी हुन्छ म जस्तो यो केटो आएर मलाई चाहिँ यस्तो भन्ने, मलाई थाहा छैन कृष्ण को हो, अनि अलिकति हरे कृष्ण, होइन, ट्याक्टिस हो यो प्रचार गर्ने विधि, होइन। अब युथ छ भने युथमा पनि अब के भन्नुहुन्छ, अधो मतलब 25-30 कटेको, अनि उहाँहरूलाई एकदम नर्मल प्रिच गर्दा हुन्छ, हजुर आउनुहोस् हाम्रो मन्दिर छ, भगवद् गीता पढ्नुहोस्। यी सबै टेक्निक हो, हामी प्रयोग गर्न सक्छौँ। तर मेन पर्पज के हो, भगवद् गीता एटलिस्ट देखाउनु पर्यो। किनकि हेर्नु अहिले फेयर लभली धेरै मान्छे लगाउँछन्, फेयर लभली के अरू के के छ, म त बिर्सिसकेँ, पहिला सुन्थेँ फेयर लभली, अरू के के हुन्छ त्यो वासहरू, फेस वास, फेस वास त ल किन लगाउँछ हेर्नु, के प्रचार छ, एकदम अट्र्याक्टिभ लुक्सको लागि यो लगाउनै पर्छ, हैन। अब को अट्र्याक्टिभ छ हेर्नु त, सबैको अनुहार कालो हुन्छ, एकदम थर्ड क्लास हो कि होइन? हुन्छ हुन्छ, म त हेरिरहेको छु, हेर्नु त्यसैको अनुहारमा चमक हुँदैन, होइन। मतलब के हो कि केही नभए पनि प्रचारको कारणले उसलाई के विश्वास लाग्छ कि हो यसले यो काम गर्छ, हो कि होइन? यदि त्यो क्रिमहरू लगाएर कोही सुन्दर भएको भए त बाँदरलाई लगाइदिनुहोस्, भैँसीलाई लगाइदिनुहोस्, हो कि होइन? सुन्दर बनिहाल्छ नि। मतलब क्रिमले सुन्दर हुने होइन, किनकि एड गर्छ नि मान्छे, त्यो छाप पर्छ। त्यस्तै भगवद् गीताको प्रचार भनेको मान्छेको माइन्डमा जानु पर्यो, हरेक व्यक्तिको। भगवद् गीता भन्ने पुस्तक छ यो संसारमा, किन नास्तिकहरूलाई के भन्छ, म भगवान मान्दिनँ, भगवान छैन, हो कि होइन? भगवान छैन, तर भगवानको बारेमा चर्चा गरिराखेको हुन्छ। यो कन्सेप्टले कि भगवान छैन, सिद्ध गरेर म देखाइदिन्छु, हो कि होइन? त हामीलाई के पर्यो, भगवान छ, म पनि सिद्ध गरेर देखाइदिन्छु। तर कसरी? अब भगवद् गीता पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, अनि उसलाई के लाग्छ, यिनीहरूले यत्रो भन्छ भगवान छ छ छ, हेरौँ त एकचोटि भगवद् गीतामा के छ, हो कि होइन? भन्छ यसमा वर्णन छ, पढिहाल्छु, होइन? जस्तै एकजना भक्त हुनुहुन्छ नि हाम्रो सिनियर डिभोटी दामोदर प्रभु, उहाँ एकदम फर्स्ट क्लास नास्तिक हुनुहुन्थ्यो, भक्तहरूलाई त देख्न नचाहने, तर एकचोटि जसरी तसरी भए पनि डिभोटीले भगवद् गीता पढ्न लगाइदिनु भयो। अनि भगवद् गीता पढ्नुभयो, अहिले पुरै खतरनाक प्रचारक हुनुहुन्छ। अब उहाँ नै ती साइन्टिस्टहरूलाई चुनौती दिनुहुन्छ कि पुरै यो शास्त्र नित्य हो, शाश्वत हो, यो वैज्ञानिक छ, म प्रुभ गर्दैछु, यदि उहाँहरूसित प्रमाण छ भने यो तर्कलाई खण्डन गरिदिनु पर्यो, यस्तो भन्नुहुन्छ, हैन? त मतलब एक्चुअलमा के छ, भगवानको बारेमा थाहा नभएको कारणले के हुन्छ, स्वतः मान्छे त्यो स्तरमा जान्छ। त्यही भएर प्रचार जरुरी छ। प्रचार कसरी गर्ने हेर्नु, जहाँ हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ, केही जरुरी छैन स्कुल छोड्ने, भगवद् गीता ब्यागमा लानुहोस्, साथीलाई भन्नुहोस्, ए भाइ थाहा छ म के ल्याएको, संसारको सबभन्दा महत्त्वपूर्ण पुस्तक, तिमी बुझ्नै सक्दैनौ, बुद्धि छैन तिमीसित। अनि धम्काएपछि अहङ्कार त सबैसित छ, के छ तसँग, हेर भाइ भगवद् गीता हेर्न दिनुहोस्। अनि त्यसपछि भन्नु पढ्ने इच्छा छ पढ, अनि एक दिन दुई दिन साथीहरूलाई भन्ने, कमसेकम यति थाहा हुनु पर्यो कि भगवद् गीता मेरो जीवनको लागि हो। अनि जसलाई यो विश्वास लाग्छ ऊ स्वतः लिन्छ, हो कि? जस्तै कि हेर्नु इटहरीमा को प्रभुजी पहिले आउनु भएको थियो, त्यहाँ सेन्टर थियो, सेन्टरमा माथि टिन थियो, यति गर्मी हुन्थ्यो, 10-12 जना 15 जना 50 जना हुँदा हुँदै अब हल भर्न थाल्यो, हैन। त्यहाँ हामीलाई गाह्रो भएपछि यो यहाँ आइपुग्यो हामी। के कारणले खोज्नुहोस् त, कारण के छ यसको पछाडि? प्रचार। प्रचार मध्ये सबभन्दा सशक्त हो, सशक्त विधि के हो? पुस्तक वितरण। किनकि सबैको घर घर तपाईँ प्रसाद पुर्याउन सक्नुहुन्न, अनि एकचोटि खाएको यति याद हुन्छ, एकजना आएको थियो, धेरैजनाले दिन्छ, सबै मन्दिरबाट प्रसाद खाइराखेको हुन्छ। बाहिरको मान्छेको हिसाबले त जे मन्दिर गयो जुनसुकै वस्तु र फर्केर आएपछि प्रसाद, प्लास्टिक गयो प्लास्टिक प्रसाद, हो कि होइन? जे जान्छ भित्र मन्दिर गएर निस्केपछि प्रसाद। तर भगवान त त्यस्तो भन्नुहुन्न, त्यही भएर सबै थोक प्रसाद हुँदैन र सबै थोक हामी पुर्याउन सक्दैन। तर पुस्तक यदि गयो भने पक्का काम गर्छ निश्चित रूपमा। त्यही भएर पुस्तक सबैलाई वितरण गर्न प्रयास गर्नुपर्छ। र यसको लागि प्रभुपादले जुन यो विधि दिनुपर्छ यसमा के हुन्छ, भाग लिनुपर्छ, हैन। त जति सक्नुहुन्छ, घरमा हुनुहुन्छ छिमेकीलाई भनिदिनुहोस्, हो कि होइन? झगडा गर्दा कति बोल्नुहुन्छ? भगवत गीताको लागि बोल्नुहोस्, हे भगवत गीता तपाईँ पढ्नुभयो, त्यसको लागि झगडा गर्दा राम्रो, केही आपत्ति छैन, किनकि भगवानको लागि झगडा गर्दा त्यस्तो आपत्ति। तर झगडा गर्ने मुडले नै प्रचार गर्नु हुँदैन, हैन। झगडा भए पनि केही हुँदैन, हैन, सक्दो विनम्र हुनुपर्छ। तर डराइराख्नु पर्दैन कि झगडा भइहाल्यो बोलेन भने के गर्ने, केही नगर्ने, छोडिदिने, मन्दिर आउने जाने, यहाँको भक्ति त सम्बन्ध राम्रो बनाउने। जस्तै कोही आफ्नो अफिसमा काम गर्नुहुन्छ भने धेरै स्टाफहरू हुन्छ नि, हो कि होइन? अब हेर्नु, उहाँहरूसित सम्बन्ध बनाउनको लागि हामी कति ट्राई गरिरहेको छौँ। यदि यसलाई यो भ्यालेन्टाइन डेमा पिकनिक लगिन भने के हुन्छ, बोल्नै छोडिदिन्छ, वाट्सएपमा हाई नै भनेन, हो कि होइन? कति कन्सेप्टहरू डेभलप गरेको छ नि त। फेसबुकमा मलाई लाइक्स नै गर्दैन यदि यससित मिलेर कुरो राखेन भने। त्यो सबै बकवासको लागि यति हामी काम गर्छौँ भने भगवानको सेवाको लागि केही बुद्धि नलगाउने, हो कि होइन? साथीले भनिदिने, देखाउने, यसो हरे कृष्ण भगवत गीता हो पढ्नुहोस् हजुर, कुनै न कुनै एन केन प्रकारेन जुनसुकै विधिबाट उहाँहरूलाई पुस्तक देखाउने, पुस्तक दिन प्रयास गर्ने, किनकि यो नै सबभन्दा उत्तम उपाय हो अरूलाई दया गर्ने, हैन। दया गर्न चाहन्छ नि मान्छेहरू, के के गरेर, हस्पिटल खोलेर, त्यो अनाथालय भोजन दिएर। एक किसिमको सम्प्रदाय छ जसले के भन्छ, हामी अन्धो बहेरो लङ्गडोहरूलाई खाना दिन्छौँ तर तपाईँ जस्तो हृष्टपुष्टलाई दिँदैनौँ, हो कि होइन? अब हामीलाई अन्धो बहेरो त ठिकै छ त, मतलब उहाँहरूको यस्तो कन्सेप्ट छ नि, किन दिन चाहन्छ कि दया भनेको यही हो। त सर्वोत्तम दया भनेको के हो? आचार्यहरूले हामीलाई दिनुभयो कि भगवानको बारेमा ज्ञान दिने। किनकि यदि एकजना कोही मात्रै भक्त बन्यो भने के हुन्छ? नृसिंहदेव के भन्नुहुन्छ प्रहलाद महाराजलाई? प्रहलाद तिमी चिन्ता नगर, तिम्रो 21 पुस्तासम्म धाम जान्छ, मेरो धाम जान्छ, हो कि होइन? हेर्नु, तपाईँ जतिसुकै खुवाउनुहोस्, एकजनाको शरीर चल्छ, नर्क जान्छ कि स्वर्ग जान्छ थाहा हुँदैन, हो कि होइन? तर पुस्तक पढेर हृदय शुद्ध हुन्छ, भगवानको सेवा गर्छ। 21 पुस्ता कम्ती हो, एउटा गाउँ बन्छ 21 पुस्तालाई क्यालकुलेट गर्नुहुन्छ। अनि 21 पुस्ता एउटै विमानमा बसेर गुड्डु डुडु वैकुण्ठ गयो भने त्यो खुसीको खबर होइन। योभन्दा ठुलो चाहिँ के चाहिन्छ हामीलाई? अनि भगवान भन्नुहुन्छ भगवद गीतामा, जो मैले दिएको ज्ञानको प्रचार गर्दछ ऊ अतिशय प्रिय हुन्छ मलाई। य इदम परमम गुह्यम, हैन, यो गुह्य ज्ञान, परमम गुह्यम भनेको सबभन्दा गुह्य ज्ञान कि म कृष्ण भनेको भगवान हो, भगवानको सेवा गर्न जीवको मूल स्थिति हो, जीवेर स्वरूप है कृष्णेर नित्यदास। अनि म कृष्णको नोकर भएको कारणले मेरो कर्तव्य हो कृष्णको सेवा गर्ने। अनि यो ज्ञान अरूलाई दिनु भनेको के हो? परम गुह्य ज्ञान। अनि यो जुन भक्तले अरूलाई प्रचार गर्नुहुन्छ उहाँले के भाव पाउनुहुन्छ? मद भक्ति लभते पराम। भगवानले आफ्नो शुद्ध भक्ति उहाँलाई प्रदान गर्नुहुन्छ। अब हजुरहरूको इच्छा छ कि भगवानले मलाई शुद्ध भक्ति दिनुहुन्छ, लिने इच्छा छ भने यो सेवामा आफ्नो तर्फबाट जति शक्ति सामर्थ्य छ त्यति प्रयास गर्नु। विद्यार्थी हुनुहुन्छ भने साथीभाइलाई भन्ने हो कि होइन? कति विषयमा हजुरहरू भन्नुहुन्छ, चर्चा गर्नुहुन्छ। संसारको सबै खराब वस्तुको बारेमा चर्चा गर्नुभयो आजसम्म। आजदेखि भगवद् गीताको बारेमा भन्नुहोस्, केही गाह्रो छैन। गृहस्थ हुनुहुन्छ भने अरूलाई भन्नुहोस्, छिमेकीलाई, जो भेट्नुहुन्छ, आफ्नो आमा बुवा माइती कहाँ कहाँ हुनुहुन्छ सबैलाई भन्ने। अरू वृद्ध हुनुहुन्छ भने बसी बसी अरूलाई, अरू काने खुसी गरिरहेको छन् नि, तासहरू खेलिरहेको छन्, तिनीहरूलाई दिने। यसरी चाहिँ प्रचारलाई फैलाउनु पर्छ। प्रभुपादको यो इच्छा हो कि यहाँ भन्दै हुनुहुन्छ प्रभुपाद कि दया देखाउने सर्वोत्तम उपाय कृष्ण भक्तिको प्रचार प्रसार गरेर फैलाउनु हो। फैलाउनु भनेको जस्तो इटहरीमा एकजना हुनुहुन्थ्यो, अहिले 300 हुनुभयो। कसरी भयो? पुस्तक वितरण, प्रसाद। त पुस्तक वितरणले सबभन्दा ठुलो असर गर्छ। अनि यसरी चाहिँ बढ्दै जान्छ। अनि यो कहाँसम्म गर्ने? इटहरीमा मात्रै कि अरू ठाउँमा? त प्रभुपाद भन्नुहुन्छ सम्पूर्ण विश्व यो ज्ञान प्राप्त गर्नका लागि पीडित भइरहेको, पुरै विश्व। यो होइन कि नेपाल, इन्डिया, चाइना, जापान होइन, जहाँ जहाँ जीवहरू छन् सबै ठाउँमा। स्वर्ग जान सक्नुहुन्छ त्यहाँ जानुहोस्, नर्क जान सक्नुहुन्छ नर्क जानुहोस्, नर्कमा पनि प्रचार हुन्छ, त्यहाँ पनि सक्नुहुन्छ भने, सक्नुहुन्न भने इटहरीमै बस्ने, मजाले प्रचार गर्ने। हरे कृष्ण। प्रश्न ए ल, हरे कृष्ण। हजुरहरूको केही जिज्ञासा, टिक्का टिप्पणी तथा प्रश्न छन् भने हजुरहरू सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। छैन त जस्तो लाग्दैछ।
हजुरको प्रवचनले एकदमै आनन्द आयो।
हो, कमेन्ट राम्रो हो, धेरै राम्रो। हरे कृष्ण। ए माइक एउटै छ, नजिक आइहाल्नु। हरे कृष्ण।
जस्तो अहिले हामी तिनजना अहिले यहाँ प्रेजेन्ट छौँ, अनि एउटा बुक डिस्ट्रिब्युसनको लागि के पनि बेस्ट हुन्छ, जस्तो एकजना भक्तले उसको कन्ट्याक्ट्समा क्या, जस्तो अब स्वर्गमा 300 400 जनाको पुस्तक बाँड्ने तपाईँको, उसले 10जनालाई भन्यो क्या, पर डे फोन गर्यो क्या, आफ्नो कन्ट्याक्ट बेसिसमा। उसको 300 जना छ भने अगर 300 जनाले सधैँ 10जनालाई फोन गर्यो भने 3000 हुन्छ एक दिनमा क्या। त्यसरी पनि गर्दा अझै इम्प्रुभ हुन्छ कि जस्तो लाग्छ।
हो, एउटा उपाय प्रभुजीले दिनुभयो हाम्रो लागि।
र अरू पनि मैले अहिले भर्खर पनि यो बुक डिस्ट्रिब्युसन गरेर वाट्सएप पेज बनाएको छु, जसले पनि बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ त्यस तपाईँहरूले आफ्नो फोटोज त्यसमा हाल्नु, केही एक मिनटको भन्न सक्नुहुन्छ। मैले यसरी गर्नु, त्यसरी के हुन्छ इन्करेजमेन्ट बढ्छ डिस्ट्रिब्युसनको लागि। र भागवतम सेट दिने प्रयास बढी गर्नुहोस्, जब कन्ट्याक्टमा हुनुहुन्छ तपाईँहरू, अनि एकछिन भन्यो जस्तो अब 10जनाले चाहिँ फोन पनि आज नोटै गर्नु सक्छ कि हेर्नु, फोनमा स्क्रोल गर्नु, एबिसी पनि जेडसम्म आउँछ। तपाईँले 10जनालाई फोन गर्नुभयो भने एटलिस्ट अर्को दिन फेरि 10जना, फेरि थर्ड दिन 10जना, 300 जना हुन्छ। सोच्नु अब 300 जना पर डे 10 10ले फोन गऱ्यो भने 3000 आउँछ एक दिनमा। कति मतलब ब्रिड मतलब आप सोच्नु अलिकति कति हेभी रूपमा यो प्रचार हुन्छ। र भागवतम सेट पनि अलिक बढी प्रयास गर्नुहोस्। जस्तो अहिले म बिहान आउँदै थिएँ, अहिले एकछिन कुरा गरेँ, अब 10 मिनट कुरा गर्नु मानिहाल्नु एकछिन भयो। अब लिने अलिक उनीहरूको इच्छा हुन्छ प्लिज यो चाहिँ एकदम खतरनाक मतलब सर्भिस हुन्छ आफूलाई चाहिँ तपाईँलाई मजाले एकदम गफी गर्नु। तर अहिलेदेखि नै 10जनालाई अब जति बेला टाइम नहुँदैन तपाईँ गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप पेज पनि त्यसमा कन्ट्याक्ट गर्नु तपाईँले।
हरे कृष्ण।